नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा।
लोकल कुखुराको भालेलाई काटेर अनि सानो सानो टुक्रा बनाएर मैले मिठो रेसिपी सेयर गरेको छु। मासुमा झोल हालेर बनाएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला। जोग्दाखेरि 2 केजी भएको कुखुराको भाले काटकुट गरेर सफा गरेर अनि सानो सानो साइजमा काटेर लिएको छु। यो 1 किलो 700 ग्राम जति छ, आधा जति राखेँ अनि आधा जति पकाउन जाँदैछु।
कराई तातिसकेपछि मैले यहाँ तोरीको तेल राखेँ। तेल चाहिँ हजुरहरूले जुनसुकै कुकिङ ओइल राख्न सक्नुहुनेछ, मैले चाहिँ मस्टर्ड ओइल राखेको छु। तेल मजाले तातिसकेको छ। अब यसमा मैले थोरै जिरा अनि ती 3वटा ल्वाङ सुकमेल राखेँ। यसलाई एकैछिन फुट्न दिने अनि त्यसपछि 3वटा सुकेको खुर्सानीलाई भाजेर राखेको छु। अब यसमा मैले मासु राखेँ र भुट्ने अनि खाने।
अब यसलाई राम्रोसँग चलाएर मिक्स गर्ने, एकैछिन चलाउँदै छोड्दै गरेर केही समय चलाउँदै पकाउँदै गर्ने। यति बेला चाहिँ ग्यासको हिटलाई मिडियममा राखेर एकैछिन चलाइसकेपछि मैले एकैछिन छोपेर पकाएँ। 1-2 मिनटपछि ढक्कन खोलेर हजुरहरूलाई देखाएको छु। यसमा प्रशस्त मात्रामा पानी निस्केको छ। अब यसलाई छोपी छोपी पकाउने, यसमा भएको पानीको मात्रा सुकाउनु पर्दछ। बीचबीचमा चलाउँदै छोप्दै चलाउँदै छोप्दै गर्ने।
मैले यहाँ 3-4 चोटि ढक्कन खोल्दै चलाउँदै छोप्दै चलाउँदै छोप्दै गरेर पकाएँ। यो राम्रोसँग भुटिसकेको छ। यसमा भएको पानी पनि सुकिसकेको छ। ल हेर्नुहोस् त, पानी सुकेर मजाले भुटिसकेको छ।
यतिको भइसकेपछि अब मसिनो गरेर काटेको प्याज र खुर्सानीलाई राख्ने। दुईवटा जति मिडियम साइजको प्याजलाई मसिनो गरेर काटेर राखेँ अनि 2-3 वटा हरियो खुर्सानीलाई पनि काटेर राखेको छु। यसलाई राखेर अब राम्रोसँग चलाएर मिक्स गर्ने। यदि हजुरहरूलाई प्याज पछि राखेको मन पर्दैन भने सुरुमै भुट्नुहोला प्याजलाई। मासु र प्याजलाई डढ्न नदिकन यसलाई भुट्नु पर्दछ। कहिले लो राख्ने कहिले मिडियम राख्ने ग्यासको फ्लेमलाई, अनि राम्रोसँग चलाउँदै फ्राई गर्दै गर्नुपर्छ। प्याज पनि हल्का हल्का नरम भएर फ्राई भइसकेको छ। यतिको भएपछि मैले लसुन अदुवाको पेस्ट राखेँ। ठुलो चम्चाको 1 चम्चा र आधा जति राखेको छु लसुन अदुवाको पेस्ट। यसलाई राखेर राम्रोसँग चलाएँ।
बेसार राखेँ आधा चम्चाभन्दा अलिकति बढी।
राम्रोसँग चलाएर मिक्स गरेँ। अब यसलाई एकैछिन छोपेर पकाउने। ढक्कन खोलेर राम्रोसँग चलाएँ। अब यसमा बाँकी भएको मसलाहरू राखौँ। सुरुमा मैले धनियाँ पाउडर राखेँ, आधा चम्चाभन्दा बढी छ, अनि जिराको पाउडर राखेँ,
अनि यो रातो धुलो खुर्सानी पाउडर राखेँ आधा चम्चा जति, अनि नुन पनि राखेँ। साथसाथै मैले थोरै पानी पनि राखेँ।
मासु डढ्न लाग्यो नि त, त्यसैले पानी राखेको हो। अब यसलाई राम्रोसँग चलाएर मिक्स गर्ने अनि एकैछिन छोपेर पकाउने यो मसलाहरू पाक्न दिनको लागि।
ढक्कन खोलेँ मैले 5 मिनटपछि मिडियम हिटमा पकाएको छु यो। अब फेरि छोपेर पकाएँ। 5-7 मिनटपछि ढक्कन खोलेँ।
अब यसलाई राम्रोसँग चलाएर मिक्स गर्ने। एकैछिन चलाइसकेपछि मैले मसिनो गरेर काटेर टमाटर राखेँ दुईवटा जति। टमाटर राखेर राम्रोसँग चलाइसकेपछि यसलाई अझ पाक्न दिनको लागि मैले थोरै पानी राखेँ, फेरि डढ्छ नि त। आधा कचौरा जति पानी राखेँ। अब यसलाई नचलाइकन यत्तिकै छोपेर पकाउनु पर्छ।
ढक्कन खोलेर मैले बिचमा एकचोटि चलाएको थिएँ। अब फेरि राम्रोसँग चलाउने, तेल माथि
अब हाम्रो लोकल कुखुराको मासु लगभग पाकिसकेको छ। यसमा मैले 1 चम्चा जति बीएमसी मिट मसला राखेँ, सँगसँगै होममेड गरम मसला पाउडर 1 चम्चा जति राखेको छु। यो मार्केटमा पनि पाइन्छ। मैले चाहिँ यो घरमा नै बनाएर भिडियो सेयर गरेको छु। हजुरहरूले पुरानो भिडियो हेरिदिनु होला। अब राम्रोसँग चलाएर मसलाहरू मासुमा मिक्स गर्नुपर्छ। थोरै पानी राखेँ, मासु डढ्न लागे जस्तो लागेर, अनि यसलाई राम्रोसँग चलाएर मिक्स गरेँ। एकैछिन यत्तिकै छोडिदिएँ मिडियम हिटमा। चलाउँदै एकैछिन छोड्दै चलाउँदै एकैछिन छोड्दै गरेर मासुलाई भुटिसकेपछि अब यसलाई आफ्नो इच्छा लागेको पानी एड गर्नुहोला। मजाको झोलिलो झोलिलो बनाउन जाँदैछु, त्यसैले ठुलो गिलासको 2 गिलास र आधा जति राखेँ।
यतिको झोल बनाएको छु।
हजुरहरूलाई झोल मन पर्दैन भने नराख्नुहोला। अब बिर्को लगाएर एकैछिन छोपेर पकाउने, बुक्लु बुक्लु गरेर उम्लिन दिने।
वाउ, बास्ना घरैभरि मङमङ्ती आएको छ। अब यसमा मैले मसिनो गरेर काटेको धनियाँलाई राखिदिएँ। एकचोटि राम्रोसँग चलाउने।
ग्यासको फ्लेमलाई मिडियम टु लोमा राखेर 5-6 मिनट जति उम्लिन दिनुहोस्।
ग्यासको हिट अफ गरेँ मैले।
ल हेर्नुहोस् त्यसको झोल भातसँग सुरुप सुरुप गरेर खान एकदमै मिठो हुन्छ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला।
आजको रेसिपी मन परेमा अवश्य पनि बनाएर खानुहोला र कस्तो बन्यो कमेन्ट पनि गरिदिनु होला अनि आफ्नो साथीभाइ र फ्यामिलीसँग सेयर पनि गरिदिनु होला। मैले हजुरहरूलाई कचौरामा सर्भ गरेर देखाएको छु। सब्सक्राइब गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching. Have a good day. Bye bye.